नमस्कार साथीहरू, तपाईहरूलाई स्वागत छ युट्युब च्यानल हेल्थ केयरमा। साथीहरू, आज हामी यो भिडियोबाट रुगाखोकीको बारेमा जान्नेछौँ। रुगाखोकी भनेको के हो, यो के कारणले लाग्दछ, यसका लक्षणहरू के के हुन् र यसको औषधि उपचारको बारेमा विस्तारमा जान्नेछौँ। रुगाखोकीको परिचय। रुगाखोकी एक सामान्य स्वास्थ्य समस्या हो। यो राइनो भाइरसको कारणले हुने गर्दछ। यसले हाम्रो श्वास प्रश्वास प्रणालीलाई प्रत्यक्ष असर पार्दछ। रुगाखोकी सामान्यतया 7 देखि 10 दिनसम्म रहने गर्दछ। रुगाखोकी सबैलाई वर्षमा 3-4 पटकसम्म लागिरहेकै हुन्छ र यो कहिलेकाहीँ एकदम जटिलता पनि देखाउँछ। रुगाखोकी कसरी लाग्छ त? रुगाखोकी धेरै कारणले लाग्ने गर्दछ, जस्तै चिसोको कारणले, फ्लू भाइरसको कारणले, एलर्जिक राइनाइटिसको कारणले, साइनोसाइटिसको कारणले, ब्रोन्काइटिस आदि। एलर्जी राइनाइटिस के कारणले हुन्छ? एलर्जी राइनाइटिस धेरै कारणहरूबाट हुन सक्छ, जस्तै धुवाँ धुलोबाट निस्किने ससाना कण, जीवजन्तुको रौँ, मलमूत्र, पुरानो कपडा आदिबाट एलर्जी हुन सक्छ। एलर्जीको कारणले रुगाखोकी लागेमा यस्ता लक्षण देखा पर्छन्। हाच्छिउँ लगातार आउने, सिगान पानी जस्तो बगिरहने, नाक बन्द हुने, नाक आँखा चिलाउने आदि हुन सक्छ। यसमा ज्वरो आउने, घाँटी दुख्ने, खोकी लाग्ने भने हुँदैन। यो 2 हप्ताभन्दा लामो समयसम्म रहने गर्दछ। चिसोको कारणले रुगाखोकी लागेमा यस्ता लक्षण देखा पर्छन्। हाच्छिउँ 1 देखि 2 पटक आउँछ, सिगान हल्का बाक्लो बग्छ, यसमा 100 डिग्री फेरेनहाइटसम्म ज्वरो आउँछ, खोकी लाग्छ र यसमा घाँटी पनि दुख्न सक्छ। तर यसमा नाक भने एलर्जी हुँदैन। यो 1 हप्तासम्म रहने गर्दछ। फ्लूले गर्दा रुगाखोकी लागेमा यस्ता लक्षणहरू देखा पर्छन्। हाच्छिउँ आइरहने, सिगान हल्का बाक्लो बग्ने, खोकी लाग्ने, घाँटी दुख्ने, थकान धेरै महसुस हुने, ज्वरो 104 डिग्री फेरेनहाइटसम्म पुग्दछ र यो फ्लू भाइरसले गर्दा बालबालिका तथा वृद्ध आमा बुबाको ज्यान समेत जाने सक्ने भएकोले समयमै नजिकको स्वास्थ्य संस्था गएर जचाउनुहोला। रुगाखोकीको घरेलु उपचार। मनतातो पानी प्रशस्त मात्रामा पिउने, मह र अदुवाको रस मिसाएर पिउने, पानको पात र तुलसीको पात रस बनाएर पिउने, गेडागुडीको रस पिउने, पानीको बाफ लिने, मरिच, दालचिनी, बेसार, मेथी, अलैँची, ज्वानो, अदुवा, ल्वाङको काढा बनाएर पिउने, आराम गर्ने। रुगाखोकीको औषधि। रुगाखोकीको औषधि थुप्रै नामहरूबाट औषधि पसलमा पाइने गर्दछ, जस्तै साइनेक्स, डिकोल्ड, राइनेक्स, सिनारेस्ट आदि हुन्। त्यस्तै खोकीको झोल औषधिहरू जस्तै आर्सिल डिएक्स, बिर्काबियम, भ्यासोड्रिल, बिटाटु आदि हुन्। यो औषधि तपाईहरूको रोगको लक्षण हेरेर चलाउन गर्दछ। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।